चाहिँ कहिले पनि झगडा गर्दैनौँ होइन।
त्यही भएर
भाग्य त राम्रै रहेछ मेरो, यहाँभन्दा राम्रो भाग्य भएको भए त। हामी चाहिँ काफल चोर्न चाहिँ छोडेकै छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ ब्लग भिडियोमा। आज चाहिँ माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, सबैजनालाई आमाको मुख हेर्ने दिनको शुभकामना छ। अनि म चाहिँ छु आज यता छहरातिर जाँदैछु। म चाहिँ अहिले तिलकथाननिर आइपुगेको छु। अनि के छ त खबर, धेरै दिन पछाडि भ्लग भिडियो आएको छ, पुरा हेरिदिनु होला अनि साथ दिनु होला। अनि आज चाहिँ अनि हल्का मेरो बुढीको स्वास्थ्यको स्थिति चाहिँ एकदम अलिकति उ भएको थियो अनि कमजोर भएको थियो, त्यसैले हामी चाहिँ औषधि गर्नको लागि जाँदैछौँ। अनि पानी आउँदैछ। आज चाहिँ हामी अघिसम्म चाहिँ पानी पर्दैन जस्तो थियो होइन, उज्यालै थियो। अहिले चाहिँ एक्कासीमा पुरै कालै भएको छ बादल लागेर। अनि मेरो गाउँ त ल हेर्नु कालो भइसक्यो त्यो पारीको गाउँ। ओहो, मेरो गाउँ त ढाकिसक्यो त हौ पानीले, बर्बादै हुने भयो। आज पानीमा मारिकुटी चुटी पर्ने भयो यार लास्टै। अब त ओहो, नि हावा पनि खत्रै लागिरहेको छ आज। हिजो पनि पानी आएको थियो, खत्रै ठुलो पानी आएको थियो। आज पनि त्योभन्दा ठुलो पानी आउँछ मेरो अनुमानमा चाहिँ। बादल पुरै कालै भइसकेको छ, पुरै आकाश ढाकिसकेको छ। यहाँको अवस्था देख्न सक्नुहुन्छ, हाम्रो गाउँको अवस्था चाहिँ एकदमै नाजुक रहेको छ। आजको मौसम वातावरण हेर्दा चाहिँ विशेष भाग्य नहुने मान्छेहरूको लागि चाहिँ मेरो जस्तै अवस्था हुनसक्छ, बाटैमा चुट्टिने अवस्था पनि आउन सक्ने छ। साथीहरू, पानी आइसकेको छ। म चाहिँ अहिले तिलकथान पार्कतिर छु होइन। माथि चाहिँ मन्दिर छ, यता चाहिँ पार्क छ होइन। अनि मेरो गाउँ चाहिँ पुरै डुबिसकेको छ पानीले, बादलले, कुहिरोले होइन। अनि बुढीले चाहिँ यता यसरी रुझेर थकाइ लागेर यसरी बसिरहेको छ। अनि मलाई चाहिँ रुझायो पानीले। यस्तो पानी आइरहेको छ नि, अब त अब सिद्धियो हेर केटा है, आजको त जिन्दगी बर्बादै भयो। भाग्य त राम्रै रहेछ मेरो, यहाँभन्दा राम्रो भाग्य भएको भए त ए आएको छ। तिमीहरूको छ यसरी पानीमा रुझ्न पाउने भाग्य? ल हिँड जाउँ।
ए छाताले कामै गर्दैन कि।
अब मौसमले साथ नदिए पनि मैले मेरो बुढीलाई चाहिँ साथ दिनुपर्ने हुन्छ होइन। अब यस्तै छ, मोबाइल भिज्यो यार। अब गोप्रो भएको भए, वाटर प्रुफ भएको भए त ठिक थियो।
उता देखाउनु न।
उता पानी पुरै अब बादलले गाउँलाई छोइसकेको छ। ल हेर्नु साथीहरू, हामी चाहिँ अहिले चाहिँ अम्लावासको बजारनिर आइपुगेका छौँ। अम्लावासको बजार चाहिँ अब ऊ त्यहाँ तल हो, भनौँ भनेदेखि चाहिँ केही पनि देखिन्न। यहाँ तल चाहिँ स्कुल थियो होइन, स्कुल चाहिँ हरायो। स्कुल कहाँ पुग्यो थाहा छैन। भैरव नवोदित माध्यमिक विद्यालय चाहिँ हराइसकेको छ।
हामी जाने छ र हो कि अम्लाबासु।
अहिले हामी चाहिँ जाँदैछौँ अम्लावास साइडमा होइन र। ल है साथीहरू, हाम्रोतिर त पुरै होइन, हाम्रोतिर यसरी कुहिरो लागेको छ। हाम्रो अवस्था चाहिँ एकदमै तगडा छ। हामी एकदम अलिक बलियाभरि सामान हामी चाहिँ होइन एकदम जे जस्तो अवस्था आए पनि एकदम मिलेर अगाडि बढ्छौँ कि होइन। यस्तो हिलो भए पनि जे भए पनि होइन र बुढी, एकदम मिलेर बस्छौँ। अलि राम्ररी बोल न यार, अँ भन न। अनि हामी चाहिँ कहिले पनि झगडा गर्दैनौँ होइन। बुढी पनि रिस उठ्ने।
त्यही भएर
ए कस्तो लाग्यो त मेरो कुरा होइन। हामी चाहिँ अब छहराको बजारनिर आइपुगेका छौँ। अब पानीले चाहिँ हल्का छोयो होइन, तिमीलाई पनि छोयो? ज्वरो आएको थियो हिजो भर्खरै, हल्का अझै भर्खरै कम भएको, पानीले छोएको छ। अब फेरि अलिक बढी हुने होला, फेरि खोकी पनि लागेको छ। अनि ल हेर्नुहोस्, अहिले चाहिँ उतापट्टिको कुहिरो चाहिँ यता हावाले उडाउँदै लिएर आउँदैछ, यति साइडमा ल्याउँदैछ। ओर ओर हेर्दै जानुहोस् हाम्रो अवस्था कस्तो हुनेछ, जे जस्तो हुनेछ अपडेट दिँदै गर्नेछौँ हामी। यही एपिसोडमा सबै कुराहरू तपाईँहरूलाई थाहा हुनेछ, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। सो हामी चाहिँ अगाडि बढ्छौँ। फाइनल्ली साथीहरू, हामी चाहिँ पानी बन्द भएको हुनाले औषधि पनि गरेर सकेर हामी चाहिँ फर्किँदैछौँ घरतिर। अनि आउने बेलामा चाहिँ पानी आएको हुनाले तिलकथानतिर नै घुम्न पाइएन होइन।
जाने बेला चाहिँ एकछिन घुमेर जानु पर्ला होइन। अनि ऊ त्यो अगाडि चाहिँ छहरा बजार, अघि त के पनि देखाएको थिएन, यस्तो दामी फुल भेट्यो भगवान्।
अघि त्यही जानुपर्छ नि त।
ए बास्ना नि आउँदो रहेछ नि त होइन। यहाँ चाहिँ तल स्कुल छ। ल है साथीहरू, हामी चाहिँ आइसकेका छौँ अहिले चाहिँ तिलकथानको यो तिलकथान पार्कमा। तिलकथान पार्क भन्नु त हो है। यस्तो छ अहिलेको अवस्था चाहिँ। यहाँ चाहिँ खरहरू सबै सुकेर होइन, अनि यहाँ चाहिँ बालुवा ल्याएर अहिले यो बनाएको थियो सब। हेर्नु ल, यस्तो छ, यस्तो छ कि यहाँ चाहिँ एउटा चाहिँ स्थानीयले पनि सोच्नुपर्ने कुरा हो। यस्तो गराएर होइन, यसरी फालेर हुन्छ, प्रगति हुन्छ। हामीले चाहिँ राम्रो बनायो भने त भन्ने सोच्ने, राम्रो बनाउन नपाउँदै यसरी फालिदिएपछि, बिगारेर फालिदिएपछि उँभो लाग्छ। एक त गर्दै गर्दैनन्, बल्ल बल्ल गरेको हुन्छ त्यो विकास पनि, त्यो पनि अब यस्तो छ अवस्था। ल जस
ए ओइ छहरा त यहीँ हो के अरे पल्तिर।
छहरा यहीँ हो। अनि हामी चाहिँ यहाँ छौँ। यहाँनिर आइसक्नको लागि चाहिँ होइन हामीलाई चाहिँ सबैतिरबाट मिल्छ। उता हाम्रो गाउँदेखि आउनलाई त्यहाँदेखि ठाडो बाटो निक्लियो, अनि वनदेखि निक्लियो सर्टकट बाटो, अनि छहरादेखि यतादेखि जोड्छ, यतादेखि अम्लाबासीदेखि पनि जोड्छ, अनि यतादेखि आयो भने चाहिँ ध्वजा भन्ने भन्छ होइन, त्यहाँदेखि पनि निस्किन मिल्छ। मतलब यो एकदम सेन्टर पोइन्ट, हाम्रो गाउँ हेर्नको लागि चाहिँ भ्यू पोइन्टै भन्दा पनि मिल्छ। त्यो चाहिँ हाम्रो पारी देखिरहेको गाउँ। अनि अघि चाहिँ पानी आएको थियो हामी आउने बेलामा चाहिँ, त्यही भएर पानी आएको, उता बादल लागेको, अनि कुहिरो सबै केही चाहिँ देखिरहेको थिएन। अहिले चाहिँ पुरै क्लियर देखिरहेछ। तर हल्का चाहिँ पानी पर्दाखेरि चाहिँ हल्का अझै पनि पुरै क्लियर त छैन, तर अलि राम्रो चाहिँ देखिरहेको रहेछ। अनि यहाँ चाहिँ म धेरै पहिलादेखि चाहिँ अब घुम्न आइरहेको, बुढीले चाहिँ नयाँ नयाँ ठाउँमा होइन, नौलो ठाउँमा अहिले भर्खरै लिएर आएको नि त। अनि देखेको थिएन कस्तो रहेछ। अगाडि काफलको बुट्टा खोजिरहेको छ, तर काफलै छैन यहाँ त, पुरै सल्लाहको रुख मात्रै रहेछ।
पानी पर्छ नजानु उता, बरु उता पर काफलको रुख मिल्छ।
बुढीलाई काफल भन्दाखेरि अरू केही चाहिएको थिएन कि। ल ओइ छोपा त खानै पर्छ, नखाइ हुन्न काफल। तल गएर पनि चोर्ने हो, यो बुट्टा चढ्न सकिएन भने चाहिँ तल गएर चोरिदिने हो। हिजो र आज आएको पानीले चाहिँ यति भयो चाहिँ जम्मा भएकै रहेछ, जे होस् ठिक छ। माथि चाहिँ मन्दिर छन् दामी।
बुढो यति अप्ठ्यारो है। काफल खाने हो।
अर्को एउटा रुख भेटेको छ साथीहरू। यहाँ चाहिँ कसैको पर्सनल होला जस्तो चाहिँ लाग्छ होइन। यो चाहिँ कसैको सायद कसैको व्यक्तिगत रुख हो काफल, तर हामीले चाहिँ चोरिदिनुपर्छ। कसैले देखेको छ कि पानी आइरहेको छ, पानी आए पनि थोरै चाहिँ खाने हो। म चाहिँ रुखतिर चढिहालेँ होइन, अब धेरै ढिला गर्नुहुन्न, चोरी चोरी खाने हो। फेरि धेरै बेरसम्म यता भुल्यो भने त छोपेर लैजान सक्छन्। सो म चाहिँ अब रुखमा चढिहालेँ त। थोरै भयो, धेरै त छैन। अब घाम पनि डुब्न लाग्यो, डुब्न लाग्यो मतलब डुबिसकेको अवस्था छ। बादल आज घामै लागेको थिएन, त्यही पनि बाहिर बाहिरदेखि विचार हो, त्यो पनि डुबिसक्यो।
घामै देखेको थिएन आज त।
अब गाउँ त टाढै छ। अनि हामीले चाहिँ काफल चढ्न चाहिँ छोडेकै छैनौँ। फाइनल्ली गाइस हामी चाहिँ काफल चढ्दा चढ्दै रात परेको हुनाले अब चाहिँ घरतिर जान लागेको। अनि घरसम्म पुग्दा चाहिँ अलि रातै पर्ने भएको हुनाले चाहिँ भ्लगलाई चाहिँ यतैतिर व्यवस्थित गरिदिन चाहन्छु। सो गाइस जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नु होला। अनि 150 सब्सक्राइबरको नजिकै नजिकै पुगिसकेको छौँ हामी। सपोर्ट गरिदिनु होला, सपोर्ट एकदम देखाउनु होला। आशा छ सपोर्ट देखाउनु हुनेछ। आजको लागि चाहिँ भ्लग यति अन्त्य गर्न चाहन्छु। बाई।